श्रीमान डाक्टर कुमार गुरुङज्यूलाई पनि माल्यार्पण गरेर स्वागत अनि अभिवादन टक्राउन चाहन्छौँ। यस्तै प्रकारले नेपालबाट पाल्नुभएका अन्तर्राष्ट्रिय गुरुङ बौद्ध परिषदका वरिष्ठ उपाध्यक्ष श्रीमान ध्रुव गुरुङज्यूलाई पनि माल्यार्पण गरेर र यो यसरी करिब करिब हामी पाँचवटा देशहरूको प्रतिनिधित्व गरेर
अब गुरुङले हामीले गर्ने बुद्ध धर्मलाई मान्ने बुद्ध धर्ममा पनि हामीले गुरुङ बुद्धिज्म भन्न खोजेको छ, यसमा अन्यथा नहोस् भन्ने मेरो अनुरोध छ।
बुद्धिज्ममा आँट्नुहुन्छ। कसरी भन्दाखेरि मात्र दुईटा कुरा, पञ्चशील र चाहिँ विज्ञान तथा प्रविधिको आधारमा उहाँहरूले गतिविधि गर्ने बित्तिकै हामी एक भइहाल्यौँ। किनभने उहाँहरूले त हाम्रो संस्कार बोकेको छ नि त होइन, पछ्यौ झाँक्री र घ्यार्लिङ।
हजुर, हजुरहरूलाई फेरि पनि छ्याजलो भन्दै नमस्कार भन्दै है, नमो बुद्धाय भन्दै आज म रेन्चेन छुलिन मोनास्ट्री वेस्ट सिक्किम रेन्चेबुङ कन्चनजी पर्छ यो चाहिँ। अनि हजुरहरूले कतिजनालाई त थाहै भएको कुरा हो होइन। आज चाहिँ हाम्रो यो International Council of Gurung Buddhist कमिटीको meeting सानो एटेन्ड छ। हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हजुरहरूले हेर्नुपर्ने हुन्छ है, कतिजना हाम्रो बुद्धिस्ट धर्मलाई फलो गर्नुहुन्छ नि त, उहाँहरूलाई पनि दर्शन गर्नुको लागि हाम्रो टुल्कुलालाई फलो गर्नुहुन्छ, उहाँहरूले पनि टाढै बसेर दर्शन गर्नु सक्नुहुन्छ। हजुरहरूलाई यही भन्दै हजुरहरूलाई म दर्शन गराउने छु। आजको अपडेट के के हुनेछ तपाईँहरूलाई देखाउँछु है। हजुर हस् त हेर्दै गर्नुहोला। हुन्छ, टुल्कुलाको दर्शन पनि गऱ्यौँ।
काम गरिरहेको छ र फेरि पनि आजको यस ऐतिहासिक जुन सभा जुन कार्यक्रम छ जुनका अति आदरणीय अध्यक्ष श्रीमान डाक्टर कुमार गुरुङज्यूलाई पनि माल्यार्पण गरेर स्वागत अनि अभिवादन टक्राउन चाहन्छौँ। यस्तै प्रकारले नेपालबाट पाल्नुभएका अन्तर्राष्ट्रिय गुरुङ बौद्ध परिषदका वरिष्ठ उपाध्यक्ष श्रीमान ध्रुव गुरुङज्यूलाई पनि माल्यार्पण गरेर हामी स्वागत जनाउन चाहन्छौँ। यसरी नै डिबी गुरुङ जो भुटानबाट पाल्नुभएको छ, यहाँलाई पनि हामी माल्यार्पण गरी स्वागत जनाउन चाहन्छौँ। यस्तै प्रकारले खेम गुरुङज्यू नेपालबाट हुनुहुन्छ, यहाँलाई पनि हामी सश्रद्धा सम्मानपूर्वक स्वागत जनाउन चाहन्छौँ। हाम्रो एउटा चलन छ, प्रचलन रहिआएको छ है, मिठाई बाँडेर मुखलाई मिठा गर्ने एउटा कार्यक्रम छ। करिब करिब हामी पाँचवटा देशहरूको प्रतिनिधित्व गरेर आजको यो आध्यात्मिक अनि धार्मिक कार्यक्रम सञ्चालन।
अहिले हाम्रो रिम्पुचे गुरुबाट यो टोपी सिक्किमको नभनौँ गुरुङको टोपी। किन गुरुङको टोपी भन्दाखेरि अब अहिले अघि मैले लगाएको त्यो ढाकाको टोपी यो पोडियममा उभिएपछि एक दुईवटा गुरुङ कुरो नगरी त फेरि यो त होइन के हो, भाङ्गा त लगाएको छ ढाँटेको हो कि भन्छ कि भनेर फेरि गुरुङ कुरा पनि बोल्नु पऱ्यो क्या। धर्मगुरु टुल्कु रिम्पोचे ङी भनेको दुईजना लाई छ्याजालो भनेको सबैले बुझ्नुहुन्छ है। बुद्ध धर्म सङ्घलाई छ्याजालो बुद्ध धर्म सङ्घलाई पनि छ्याजालो भने सबैले बुझ्नु। यही कुलपितृ, हाम्रो कुलपितृहरूलाई पनि छ्याजालो कुरा होइन। त्यहाँ छ्याजालो आउनु पर्यो नि त, त्यो त इको त हुनु पर्यो नि, हो कि होइन? इको हुनुपर्छ नि, कहीँ ओडारमा कराएको हो भन्दा त हो भन्नु पर्यो नि, होइन र? सिक्किम राज्यले यति बेला 50औं रजत जयन्ती मनाइरहेको सो अवसरमा हामीहरू पनि नेपालबाट, अमेरिकाबाट, भुटानबाट यो पवित्र भूमिमा आइपुगेका छौँ। अनि सिक्किम राज्यले यो 50औं रजत जयन्ती मनाइरहँदा सिक्किमवासी जनताहरूको सुख समृद्धि र सिक्किम सरकारको सफलताको शुभकामना नदिकन त बाँकी रहनै सकेन। त्यस कारण यहाँहरू सबैजनाको सुख समृद्धि र सिक्किम सरकार लगायत तपाईँहरू सबैजनाको सफलताको पनि शुभकामना दिन चाहन्छु। एकजोट ताली र जोरदार ताली बजाइदिनु। धन्यवाद। रमाइलो त गर्नै पर्यो नि, होइन र? अब यसै क्रममा सर्वप्रथम सबभन्दा पहिला हामी किन आएको भन्दाखेरि तपाईँहरूलाई निमन्त्रण गर्न आएको। किन निमन्त्रण गर्न आएको भन्दा हामीले यही सेप्टेम्बरको 25 र 26 तारिकमा काठमाडौँमा अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म कार्यक्रम आयोजना गर्दैछौँ। यो कार्यक्रममा यहाँ सबैजनालाई आमन्त्रण गर्न आज हामी यहाँ आइपुगेका छौँ। आज म यसै मञ्चबाट यहाँ सबैजनालाई निमन्त्रण पनि दिन चाहन्छु, अवश्य पाल्नुहोला। यही महादेशमा पारित गरी लागू गराउनको लागि गुरुङ समुदायको पहिचान बोकेको संस्कार, संस्कृति, भाषा, वेशभूषा लगायत विषयमा छलफल गर्न तथा तपाईँहरूको सुझाव सङ्कलन गर्न आज हामीहरू यो पुण्यभूमि रिन्चेन चोलिङ गुम्बाको रेचेनपो मेगी डाँडामा आइपुगेका छौँ। र यहाँ भनेको पानी हो, त्यो पानी त्यत्तिकै त मुखमा पस्दैन। पानी खानको लागि केही न केही त भाँडो चाहियो नि, अनि गिलास थाप्नु पर्यो। धर्म कति प्योर हुन्छ, पानी कति प्योर हुन्छ, सङ्घालो हुन्छ। त्यो सङ्घालो पानी गिलासमा हालिन्छ अनि हामीले पिउँदाखेरि कति आनन्द हुन्छ। धर्म पानी भयो, गिलास चाहिँ नि हाम्रो के भयो, के भयो थाहा छैन, संस्कार भयो भन्नुहोस् त, संस्कार भयो, के भयो, संस्कार भयो, हो कि त? धर्म पानी।
गएको लगभग 18 वर्ष भयो र छोटो समयमै अमेरिकामा धेरै विकास र प्रगति गरेको मान्छे भनेर अघि भन्दै हुनुहुन्थ्यो पूर्ववक्ताहरूले। त्यो कुरा सत्य पनि हो, सही हो। र चाहिँ अमेरिकाको पनि वासिङटन डिसीको नेसनल टेलिभिजनहरूले अन्तर्वार्ता लिनु खोज्दा पनि म भाग्ने मान्छे मै हुँ आज। र धेरै फोनहरू आउँछ, हामी तपाईँको सक्सेस स्टोरी कभर गर्छौँ भन्छ, म भागिरहन्छु। मेरो सक्सेस स्टोरी अबको 5-7 वर्ष पछाडि मात्रै लिनुहोस्, किनभने आज मेरो भर्खर फाउन्डेसन बिल्डअप हुँदैछ भनेर भन्ने गरेको छु। र अरूले देख्दा धेरै प्रगति देखे पनि म मेरो जीवनको लक्ष्यको आधारमा चाहिँ म एकदम तलै छु। र यो गुरुङ बुद्धिज्म भन्ने जुन अभियान छ र गुरुङ बुद्धिज्म शब्दलाई चाहिँ संसारमा भोलि गएर गुरुङले नचाहँदा नचाहँदै पनि म चाहिँ एकजना मेरो छेत्री साथीलाई कसैले सोधे, ए गुरुङको धर्म के हो? गुरुङ बुद्धिज्म। एउटा मगर साथीलाई कसैले सोध्यो भने ए गुरुङको धर्म के हो? गुरुङ बुद्धिज्म भन्ने। यो प्रकारले चाहिँ अरू जनजाति खैरे कालेहरूले चाहिँ गुरुङको धर्म गुरुङ बुद्धिज्म भनेर जानिसकेको बनाउन चाहन्छु, गुरुङले नजाने पनि। र यसरी बाध्य भएर लास्टमा गुरुङहरू चाहिँ हाम्रो यही हो, एउटा विकल्प यही हो है। त्यो अघि मैले भनेको टोटेमिजम, एन्सिस्टर वर्सिप, सामानिजम, बोनिजम, बुद्धिज्म, यो सबैलाई हामी अटाउँछौँ होइन। हाम्रा के भन्छ पोछ्यौँ है, पोछ्यौँ झाँक्री, घ्याब्रिङ गुरुहरू, उहाँहरू सबै यो गुरुङ बुद्धिज्ममा आँट्नुहुन्छ। कसरी भन्दाखेरि मात्र दुईवटा कुरा, पञ्चशील र चाहिँ विज्ञान तथा प्रविधिको आधारमा उहाँहरूले गतिविधि गर्ने बित्तिकै हामी एक भइहाल्यौँ। किनभने उहाँहरूले त हाम्रो संस्कार बोकेको छ नि त होइन, पछ्यौँ झाँक्री र घ्याब्रिङ लामा हो नि होइन। त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो पहिचान हो क्या। त्यो कुरालाई हामीले वञ्चित गर्न बित्तिकै गुरुङको धेरै पहिचानहरू हामी गुमाउँछौँ।
त्यस कारणले अब यो सबै कुरालाई सम्हालेर समेटेर लाने क्रममा हजुरहरूले कृपया आशीर्वाद दिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, गाली दिनुहोस्। र यति भन्दै रिम्पोछे मैले अलिक धेरै समय लिएँ, माफ गर्नुहोस् है। होइन, thank you so much है, thank you so much.
ल भनिदिनुहोस् आजको
फेरिको गुम्बालाई
आज चाहिँ एकदम हामीलाई एकदम शान्ति भइरहेको छ है। अब यसरी
हामीले सम्पूर्ण रिन्चेन
यो कार्यक्रममा आएर दिन त त्यसै बित्ने हो, र पनि अब आजको दिन चाहिँ हामीले एउटा भगवान्को एउटा भूमिमा आएर, देवभूमिमा आएर बिताउन पाउँदा है हामी एकदम शान्ति र हामी एकदम खुसी छौँ है।
गुम्बाको व्यवस्थापन समितिको तर्फबाट
गर्ववित छ है।
सर्व प्राणीको कल्याण होस्, सबैलाई सुख शान्ति होस् है, दुःख पीडा कसैलाई नपरोस् भन्ने हामी यो प्रण र प्रतिज्ञा र भगवान्लाई हामी यो प्रार्थना चढाउन चाहन्छु।
युनाइटेड स्टेट्स अमेरिकाबाट यस इन्टरनेसनल काउन्सिल अफ बुद्धिज्मलाई अध्यक्षता गर्दै आउनुभएको, विशेष गरी यहाँ जुन प्रकारले हजुरहरूले आजको यस सभालाई
Thank you. सबै जान्दा
यो धन्यवाद दिने क्रममा देन्तामबाट आउनुभएका सम्पूर्ण आदरणीय तथा।
हाम्रो गुम्बा प्रेसिडेन्ट पेमा छोलिङ मोनास्ट्रीको साथसाथै हाम्रो दाजुभाइ आउँदैछ, भक्तजनहरू दामी छ नि। तपाईँ कतिजनाले त हेर्नु भएको नि त, अस्ति उद्घाटनको भिडियोहरू नि हेर्नुभयो होला हजुरहरूले होइन। ल हाम्रो मामाले भोजन दिनु हुँदैछ हजुर, प्रसादको रूपमा है, लिनुहोस् न। मेरो चाहिँ रहेछ, सँगसँगै हाम्रो साथीहरू चाहिँ पल्लो छेउमा रहेछ। Thank you. सबैजनालाई भोजन लिँदैछ। हजुर
भाइको भ्लग नि मनपर्छ मलाई,
हजुर, ल खुसी लाग्यो,
राम्रो छ। मैले लाइक सेयर गर्दै
ल thank you.
बधाई पनि दिएको थिएँ।
हजुर हजुर
पुरा म हेर्छु, मजाको लाग्छ मलाई अर्ग्यानिक क्या, भेरी नाइस।
हजुर
जुन चाहिँ भाइले जुन हाम्रो खेतीहरू गर्नुहुन्छ अनि बारी पोतीहरू गर्नुहुन्छ, भेरी अरूलाई यसको इन्करेज पाउँछ क्या।
हजुर हजुर, करेज इन्करेज।
भेरी अर्ग्यानिक जुन छ यो रियालिटीमा के हुनुपर्ने राम्रो।
ल thank you दाजुलाई है, यति सपोर्ट गरिदिनुहोस् अझै।
यहाँ पनि गएपछि एकदमै तपाईँलाई एकदमै शुभकामना फेसबुकबाट दिएको थिएँ, अब लाइभ दिएँ, शुभकामना एकदम ह्याप्पी मेरी लाइफ।
हजुर हजुर, ल ल thank you है। अहिले त डबल डबलको कङ्ग्रेचुलेसन त पाएको छु, खुसी लाग्छ।
डबल भयो डबल।
तपाईँ यहाँ कहाँको हुनुहुन्छ? तपाईँ गेजिङ? हजुर, ए ल, तपाईँलाई चाहिँ के भनेर चिन्छ ल भन्नुहोस् त।
लोकेन्द्र गुरुङ।
लोकेन्द्र गुरुङ। ए ए मेसेज गर्नुहुन्थ्यो हजुर। अब ल thank धन्यवाद है, अझै सपोर्ट गरिदिनुहोस् है।
एकदमै एकदमै राम्रो तपाईँको।
हजुर ल खुसी लाग्यो, भोजन लिनुहोस्। हजुर यसरी चिनजान भएको दाजुहरू भेट्छ, खुसी लाग्छ होइन। अहिले त डबल बधाई पाउँदैछ मैले चाहिँ। अन्त यहाँ हाम्रो बडाहरू हुनुहुन्छ, हाम्रो जिएम सर हुनुहुन्छ है, पूर्व मन्त्री हाम्रो जिएम सरहरू, एकदम उहाँहरूले पनि भोजन लिनुहुँदैछ। यहाँ पनि बहिनीहरू ठ्याक्कै धाराको व्यवस्था पनि रहेछ। ए ठ्याक्कै हाम्रो सामान हेरिदिनु भयो होला हजुरहरूले होइन। ल thank you so much. आजको भिडियो यस्तै थियो होइन। रिन्चेन चोलिङ मोनास्ट्रीबाट अपडेट दिएको छु, हजुरले पनि दर्शन गर्नुभयो होला जहाँसम्म आशा राख्दैछु, गर्नुहोस् होला होइन। नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु तपाईँहरूलाई subscribe, follow and like, comment हान्नुपर्ने हुन्छ। सँगसँगै अब म रेन्चेबुङबाट फेरि लास्ट इयर अब पछाडि भयो भने आउँछु, फेरि देखाउने छु तपाईँहरूलाई होइन। यस्तै छ अपडेटहरू आजको होइन। ओके बस है, बाई बाई।